धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले जनतालाई करको मारमा पारेको गम्भीर आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले गरिब जनतालाई करको मारमा पारेको आरोप लगाउनु भएको हो। संघीय संसद अर्थ समितिको मंगलबारको बैठकमा बोल्दै उहाँले गरिब जनतालाई सेवा र सुविधा बढाउने काममा केन्द्रित हुन पनि सरकारलाई सचेत गराउनुभयो। समितिका सदस्य समेत रहनुभएका कार्कीले सरकारले जनताको कर तिर्ने क्षमता विकास गर्न विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिनुभयो। उहाँले आयात प्रतिस्थापन गरेर व्यापार घाटा कम गर्न पनि सरकारसँग आग्रह गर्नुभयो।
गरिब जनतालाई अहिले करको वास्तवमा आतंक छ। मान्यजीहरूले कुरा उठाउनुभयो, यो पत्र पत्रिकामा आएको मात्रै हो कि अथवा यो मनगणन्ती हिसाबले मात्रै अगाडि बढेको हो कि भन्ने कुराहरू मैले पनि धेरै ठाउँमा जानकारी लिँदाखेरि अहिले करको आतंक भएको छ। र गरिब जनतालाई हामीले संविधानमा पनि उल्लेख गरेका छौँ कि दोहोरो कर हामी लगाउँदैनौँ, निकासीमा कर लगाउँदैनौँ, तर अहिले गरिब जनता करको मारमा परेका छन् र गरिब जनतालाई यो धेरै ठुलो बोझ भएको छ। जनता कर तिर्न तयार छन्, जनतालाई राज्यले सेवा र सुविधा बढाएर लिएर जानुपर्दछ। जबसम्म आर्थिक क्रियाकलापमा जनतालाई हामीले सक्रिय बनाउन सक्दैनौँ तबसम्म जनताको आय स्तर चाहिँ बढ्न सक्दैन। त्यसैले जनतालाई कर तिर्न सक्ने क्षमताको बनाउनका निमित्त सरकारले ध्यान दिनुपर्ने जरुरी छ।
कांग्रेस नेता कार्कीले राजस्वको कर निर्धारणको प्राथमिकतालाई समयानुकूल परिमार्जन गर्दै लैजाने पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकता दिन पनि सरकारसँग आग्रह गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।